यो चाहिँ हाम्रो नयाँ अदुवा हो। अब अदुवा चढाउनुपर्छ हामीले यो।
आज चढाउनुपर्छ
आज चाहिँ यो हामीले अदुवा चढाइसकेर भित्र पित्रमा अदुवा चढाइसकेर खालि हामीले नयाँ अदुवा खान पाउँछौँ हो।
कि यो बोतल धोइदेऊ त।
अनि पहिला यो पापाले पहिला भित्र पित्रमा यो अदुवा चढाउनुहुन्छ।
कुन चाहिँ बोतल?
छैन, खानु बनाएर मात्रै।
हेलो नमस्ते सबैलाई, once again welcome back to Saga Vlogs. अहिले म घरमा छु अनि घरमा आज चाहिँ हाम्रो अदुवा चढाउने कार्यक्रम छ। पहिलो अदुवा जब नयाँ हुन्छ, नयाँ उब्जाउ हुन्छ, नयाँ फसल अदुवा भइसकेपछि चाहिँ त्यसलाई नचढाइकन चाहिँ हामीले खान मिल्दैन। त्यो हाम्रो परम्परागत रूपले चाहिँ हामीले त्यो कुलपित्रमा पहिला सुम्पिएर बुझाएर चढाएर मनमनित मागेर बलबिन्ती मागेर त्यो पछि खालि हामीले खानुपर्छ। अनि त्यसको लागि चाहिँ धुमधामसँग पापाले भित्र रीति गर्दै हुनुहुन्छ। म तपाईँलाई देखाउँछु, हेर्नुहोस् है त। हाम्रो अदुवा चढाउने पूजा सुरु हुन आँटेको छ। चुल्हा ढुङ्गाइँदा चाहिँ अब यहाँ आगो बालिहाल्नुपर्छ पहिला। पूजा गर्नको लागि अदुवा चढाउनको लागि चाहिँ पूजा गर्ने सामग्रीहरू यसरी जुटाउनु पर्यो।
उयो दुगो हेर्नुहोस् न, दुगो दुगो
यहाँनिर चिन्डो, फुल, पाती। यो के हो बाबा?
कटुस, मुस्लिम कटुस।
कटुस, मुसुरे कटुस, केराको पत्ता यी यसरी राखेको छौँ। अनि यहाँनिर कालो दाल र भात पनि टबकामा छ। सो त्यो टबकाको खानेकुरा पनि चढाउनुपर्छ हामीले। अब यहाँनिर हाम्रो कुल छ। चुल्हा ढुङ्गामा चाहिँ हामीले अदुवा, नयाँ अदुवा आएको चाहिँ चढाएपछि खालि हामी खानु पाउँछौँ। ए यसमा पूजाको सामग्रीमा यो सिस्नोको फुल पनि छ, ए काँसको भाँडाहरू हो यसरी। अरू के के छ? यो भ्यागुर पनि रहेछ है।
कतरको दानाहरू चाहियो।
ए घरतरुलको दाना, तितापाती। यसको तरिका हुन्छ चढाउने। आजदेखि चाहिँ हामीले उब्जाउ गरेको फसल तपाईँहरूलाई चढाएर चढाउने पनि तरिका हुन्छ यसरी हो। त्यो पछि चाहिँ हामी बजारतिर निस्केको अरू नयाँ अदुवाहरू चाहिँ हामी खान पाउँछौँ, खान सक्छौँ। नत्र चाहिँ हामी नचढाइकन चाहिँ खानु हुँदैन हामीले अदुवा नयाँ चाहिँ। त्यही कारण हामी अदुवा खाएकै थिएन। अब आजदेखि चाहिँ अदुवा खान सक्छौँ नयाँ।
अलिकति उयो गर्छु, धोइदिन्छु ल।
यसरी बाँध्नुपर्ने रहेछ नि त। पाती, मुसुरे कटुस र यो अदुवाको बोट अदुवासँगै छ हो। वबुकमा चाहिँ हामीले ल त के हाल्छ आमा?
यहाँ कोदो मर्चहरू हाल्नुपर्छ।
कोदो मर्चहरू।
अहिलेको कुरो नगर्नु पर्दैन, अन्त के गर्नु,
यो परम्परा चाहिँ हामीले बाजे पुर्खादेखि गर्दै आएको हौँ, त्यही कारण गर्नै पर्ने हुन्छ यो चाहिँ।
भित्र नै छ भने ठुलो
अहिले चुल्हामा आगो हाल्दैछौँ। आज चाहिँ बिहानै हाल्नु पर्यो पूजाले गर्दा, नत्र भने चाहिँ हरेक साँझ चाहिँ हामीले नबिराइकन चुल्हामा आगो चाहिँ फुक्नै पर्छ, आगो हाल्नै पर्छ हो। ए मूल चुल्हा भन्छ हामी यसलाई। ल यसरी हुँदैछ हाम्रो अदुवा चढाउने रीति। ए कोदो र मर्च त्यहाँ फिटिएर अब यो यसमा वबुकमा जान्छ। ल यता चाहिँ आमाको कोठेबारीमा खोर्सानी फल्दै रहेछ।
यो पनि फल्दैछ। ए
ल कोदो मर्च पानी चाहिँ यो चिन्डोभित्र जाँदैछ, वबुकभित्र। हामी ल यो सिस्नोको फुल पनि यसरी काटेर चाहिँ यहाँ डबकामा खाना छ भात, त्यसमा हालेर चढाउनु पर्ने रहेछ।
अदुवा नचढाइ त सिस्नो पनि खानु हुँदैन नि त हामीले, सिस्नो फुल पनि।
ए यो घरतरुलको दाना,
बन्तल
बनतरुलको
ए बनतरुलको, ए दुईवटा छ यहाँ।
बनतरुल मात्रै।
सफा हुनुपर्छ नि।
ल, कालो दाल र भात डबकामा जुन चाहिँ त्यो बन्तरुलको दानाहरू के के छ त्यो यहाँ सबै मिक्स गरेर फुलपातीहरू यसरी काटेर मिक्स गरेर अब यो चाहिँ हामीले कुलमा चढाउनु पर्ने हुन्छ।
खिड्की खोलेर सफा गर्नुपर्छ।
ल, यो चाहिँ हाम्रो कुलमा राख्ने धनुकाँड। पहिलाको पोहोरको साल चढाएको पुरानो अदुवा पनि सँगै साथमा राख्नुपर्ने रहेछ। ओइलिसकेछ है।
त्यो
ल, यहाँ चाहिँ हाम्रो मूल चुलामा आगो मजाले बल्दैछ। यहाँ एकदम चोखो नितो गरेर पूजा गर्नुपर्छ। यहाँभित्र बस्दा पनि एकदम सफासँग चोखो भएर अहिले पापा बाहिर मुख फकाल्न जानुभयो। अब चाहिँ पूजा सुरु हुन्छ। हाम्रो रीतिगत हिसाबले पूजा गर्न लागेको अब चाहिँ। ल, यहाँ पनि चढाइसक्यो हामीले, माङसुपमा पनि सबै चढाइदिइसक्यो। ए ल,
मारु कोमाको पाखो पामुमा ल है छ्याप्ची चुप्ची बाजे बोजू ल है तिमी हर्कबहादुर तिमी हस्तमान बाजे ल है हजुर हामीले यो नौली नयाँ अदुवा ल है तिमीहरूलाई आज हामी दिँदैछौँ। नयाँ कन्ठामुलो जे साथी हामी दिँदैछौँ ल है तिमीहरूलाई चोखनितो गर्दैछौँ ल है आजदेखि ल है तिमीहरूले खुसी भएर जानु ल है। यो हाम्रो जुन कुरो गर्नुपर्ने थियो आज हामी छोरानाथ पुनाथबाट ल है आज हामी जानेको सकेको भर तिमीहरूलाई पहिल्यैबाट हामी क्षमा माग्दै माफ माग्दै ल है जानेको भर हामी जाँदैछौँ, भुल भए हामीलाई क्षमा दिनु ल है। तिमीहरूलाई हाम्रो सेवा रक्षा सेवा छ ल है, नमस्कार छ, नमस्ते छ ल है। र आज ल है तिमीहरूलाई यो बेचुक यो अदुवा ल है तिमीहरूलाई हामी पहिला यो पुरानो मेचुकबाट हामी तिमीहरूलाई आशीर्वाद गर्दैछौँ ल है। च्याप्ची चुप्ची बाजे बोजू बाउ हर्कबहादुर हस्तमान बाजे ल है आज तिमीहरूलाई हामी दिँदैछौँ, जानुपर्छ ल है, जानुपर्छ ल है। तिमीहरूले हामीले पुनाथ खाना छोरा नाथबाट गरेको कुरो सफल बनाएर लगिदिनु। आज हामी जति जानेको कुरो हामी आफ्नो भाषा टका जान्नु नसके तापनि यसो पार्वती भाषाले हामी जानेको कुरो विधि अनुसार हामीले गरेर जाँदैछौँ। यो हामीले तिमीहरूको नामकाममा राखिकन तिनवटा सबै यो थान थपेना खानापिना राखिदिकन यो तिमीहरूलाई खानापिना पनि हामीले दिएको छौँ। कोदालो कोटीहरूले गरेर खनखान पारेर पन्चरले काटकुट पारेर लिएर आज तिमीहरूलाई हामी दिँदैछौँ ल है। दिनु है, तिमीहरू सुख भएर जानु, सुख भएर जानु ल है।
त्यो त
हामीले जुन खनी खोजिकन लिएर जुन हामीले चढाउनु पर्ने थियो यो नौली भाग तिमीहरूलाई आज हामी दिँदैछौँ। तिमीहरूलाई चासिमसो नाकदम सुविधम गरिकन ल है तिमीहरूलाई चोखनितो गरिकन सबै कुरो तिमीहरूको जे कुरो पाउनुपर्ने दिनुपर्ने थियो त्यो दिएर राखेर हामीले आज तिमीहरूको ल है यो सोह्र श्राद्धको भित्रमा हामीले यो गर्नुपर्ने तिमीहरूलाई चढाउनु पर्ने थियो र हामीले आज चढाउँदैछौँ। ल हामीले जति गरेर लगेको तिमीहरूले साँच्चै गरेर लगिदिनु, नजानेको कुरोलाई हामीलाई क्षमा दिनु ल है भनी सदा सर्वदा तिमीहरू च्याप्ची बाजे बोजू है कोमा कप्पा पप्पा मामा ल है तिमीहरूलाई गरिकन सेवने गरिकन ल है तिमीहरूलाई हाम्रो सबै खानापिना यो जे छ फलेको कुरो थियो, जति खाने खानपान ल्याएको कुरो थियो, सबै कुरो यहाँ सबै छ। यहाँ यो तिमीहरूलाई दिएको छौँ हामीले, तिमीहरूले हामीलाई दिएन भन्नु पाउँदैनौ तिमीहरूलाई।
सबै दिएको छ ढोकासँग।
ल है सबै कुरो देखेको छौँ र यसरी नै तिमीहरूले हामीलाई सही शक्ति दिनु, ज्ञान बुद्धि दिनु, बलबुद्धि दिनु, यो घर गृहमा दुःख कष्ट हरण गरिदिनु। ल है कुनै रोग कष्टबाट हामीलाई गुज्रिनु नपरोस्, कुनै कुरो नहोस्, हामीलाई अन्नपानीको साथ दिनु, धन सम्पत्तिको साथ दिनु, सोना चाँदीको साथ दिनु, कासान्ताको साथ दिनु। ल है अनि आज ल है तिमीहरू अन्नबारीको धनी ल है तिमीहरू एकदमै सबैलाई हामी गर्दैछौँ है। ल है
त्यो नयाँ कुरो।
किन पुरानो होइन, यो पहिला दिनुपर्छ नि त।
ए
ल तिमीहरूको यो खानापिना हामीले दिएको छौँ यो है तिमीहरूलाई हामी गर्दैछौँ है। ल है हामी त्यो गर्दैछौँ। तिमीहरूलाई नयाँ कुराको ठाउँ कुरो तिमीहरूलाई आज हामी सोह्र श्राद्धको दिन हामी तिमीहरूलाई उयस गरिकन ल है हामी तिमीहरूलाई दिँदैछौँ। तिमीहरूलाई चढाइ कुरा गरेर मात्रै हामी यो खानु पाउने हुनाले गर्दाखेरि तिमीहरूलाई हामी सही शक्ति बल बुद्धि मागिकन ल है हामीले सदा सर्वदा ल है तिमीहरूलाई हाम्रो सेवा सेवा नमस्कार सबै गरिकन तिमीहरूलाई दसौँला चढिकन सेवा ढोक गरिकन ल है तिमीहरूलाई सबै कुरो हामीले दिँदैछौँ है। ल है यो जति तिमीहरूलाई हामीले सगुन राखिकन सबै कुरो सबै तिमीहरूलाई दिएर ल उयस गर्दैछौँ है। ल है दिएको छौँ। ल है यो खाएर जानुपर्छ तिमीहरूले, जति जाने कुरो हामीले दिएको छौँ। ल है हजुर
अहिले चाहिँ घरदेखि बाहिर पनि चढाउँदैछौँ हामीले यो।
है अब यो जति पनि आज नयाँ चिज नयाँ चढाएको हामीले ल है भित्र दिएर पनि, भित्र बाजे पुर्खालाई दिएर पनि हामीले आज सबै तिमीहरू बाहिरको यो जगतको धनीदेखि लिएर जति यो
फेरि अहिले यहाँ उयो गर्छ।
ल है धरती माताहरू छ जति जे छ ल है तिमीहरूलाई पनि यो आजको दिनमा हामीले यो चढाइ कुराइ गरेको छौँ। ल है तिमीहरूले लिएर जानुपर्छ, तिमीहरूले कुनै हामीलाई दोष दोष दिनु हुँदैन, कुनै कुरो हामीलाई भुल भयो भने क्षमा दिनुपर्छ, हामीलाई ज्ञान बुद्धि दिनुपर्छ। ल है भनी सदा सर्वदा तिमीहरूलाई यो हाम्रो जानेको अनुसार हामीले यो गरेर लगेको छौँ है। ल है तिमीहरूको
ल त अहिले हामीले भित्र बाजेजू च्याप्जू बराजु कुलपित्रलाई पनि चढायौँ हामीले सबै होइन, खाद्यान्नहरू सगुनहरू नयाँ अदुवा, अनि बाहिर पनि जगतको धनीलाई चढाइसकेर चाहिँ अब हाम्रो अन्तिम अन्तिममा आइसक्यो पूजा।
ल है ल अब तिमीहरूलाई यो खानापिना म नाति ल है विजय कुमारबाट दिँदैछु। ल है विजय कुमारबाट दिँदैछु म छोरा विजय कुमार।
छोरा नाति पनाति खराती विजय कुमारलाई।
ल है बाजे हस्तमान तिमी हर्कबहादुर बाउ ल है तिमीहरूलाई आज हामी यसरी खानापिना दिँदैछौँ। यो हामीले चुरो बालेर एउटा तिमीहरूलाई दिँदैछौँ है। ल आमाले हो
बुहारी आउनु।
तिमीहरू बुहारीले, तिमीले बुहारीले तिमीलाई यो दिँदैछ है आज त्यो है सबै यो कुरो दिँदैछ।
बुहारी घरको बुहारी नातिनी बुहारी पनातिनी बुहारी घरको बुहारीले चढायो।
अब यो खाएर जानु तिमीहरूले जानु, तिमीहरूको उयसमा है हामी हर्षमा छौँ, तिमीहरूको निर्भरतामा छौँ, हामीलाई बल पनि सुख शान्ति दिनु है। है
के
लैजा भाइ ए आमाको
ल ए कक्को पनि चढाइदिइहाल्छु ल।
कोको पनि भइहाल्छ, आमा हुन्छ हाल्छ तिम्रो।
ल त
ल है यो अब हाम्रो आमा यो घरको बाउ अब आमाको नाममा तिमीहरूलाई यो कुरो दिँदैछौँ।
आमा घरको
ल है बाजे हस्तामान, ल है तिमी हर्कबहादुर कोप्पा भयो। ल है आज तिम्रो नाति पनातिले आज तिमीहरूलाई यो चुर हामीले बालेको यो हामी दिँदैछौँ है।
कम्ती कम्ती हाल्ने थियो।
तिमीहरूले यो जुन अन्न पानी जति गरेको थियौँ हामीले तिमीहरूलाई चढाइ कुरा गर्दैछ, तिमीहरूलाई दिएन नभन्नु। ल है तिमीहरूले लिएर
नाति पनाति खलाती सागर।
ल है त्यसो गरिदिनु है। ल है
सोने
ल अब हाम्रो यो अब जुन छ बाजे ल है तिमीहरूलाई आज हाम्रो नयाँ बुहारी त्यो अस्ति हामीले तिमीहरूलाई अस्ति जुन ल्याउनु बित्तिकै हामीले तिमीहरूलाई यहीँ चुलामा देखाएर आज हाम्रो बुहारीलाई यही चुलामा देखाएर तिमीहरूलाई हामीले सुम्पिएको छौँ।
ल अब बुहारी योपालि त अब नयाँ बुहारी देखाएको छ।
ल है अब हाम्रो घरको परिवार हो। ल है आज तिम्रो नातिनी बुहारी पनातिनी बुहारी ल है आज तिमीहरूलाई यो खानापिना दिँदैछ, यो जे कुरो दिएको छ ल है तिमीहरूले गरेर जानुपर्छ, ग्रहण गरिदिनुपर्छ, यो यसलाई गर्नु हुँदैन है।
कम्ती अलिकति कम्ती कम्ती अहिले बाहिर पनि चाहिने। डक्टरेसनहरू नदिनु नयाँ बुहारी।
ल है तिमीहरूले गर्नु हुँदैन। ल है अब जे भने भने हाम्रो घरको यो अब हामी हो हाम्रो बुहारी हो ल है।
घरकै बुहारी नातिनी पनातिनी खनातिनी बुहारी।
तिमीहरूले सहाय शक्ति बल दिनुपर्छ है ल है, आशीर्वाद दिनुपर्छ, चिताको
भयो है।
अनि हाल्यौ तिनवटा हाल्यौ।
राख्नुपर्छ।
तिन खेप
ल।
ल अहिले बाहिर गइसकेको छु कि।
भयो। भित्र हाम्रो भित्र कुलभित्र मूल चुलाएको सक्यो। अनि अब मूल दैलोमा दस्तुर गर्ने, मूल दैलोमा पनि हामीले एउटा सिउरिनुपर्छ यो। ल यसरी मूल दैलोमा हामीले सिउरिँदैछौँ अघि बनाएको हाम्रो अदुवाको बोट अनि फुलपाती र त्यो कटुस छ, मुसुरे कटुस।
सानो मात्रै सिउनु भएन त काका।
सिउरिनु त पर्छ त हौ। ल है, समाएर देऊ ल है। तिमी आज तिमीहरूको धनी ल है। हामी यो आज दिँदैछौँ, तिमीहरूले कुनै कुरो उसो गर्नु हुँदैन। यो घर गृहमा पस्दाखेरि कुनै ग्रह कष्ट नलागोस्, कुनै कुरो नहोस्। यो घरभित्र पस्दाखेरि हाँसी खुसी सुख शान्तिले बस्नु पाऊँ है। कुनै कुरो बाहिर यो घरबाट निस्केर जाँदाखेरि हाँसी
ल तपाईँहरूले अहिले देख्नुभयो हामी दार्जिलिङ भेगको किराँती खम्बु राई समुदायमा विशेष गरी मुख्य रूपमा अदुवा चाहिँ फसल भएपछि हामीले नचढाइकन खानु मिल्दैन। त्यो भएर हामीले कुलपित्रमा देखाएर बुझाएर चढाउँछौँ। अनि चढाउने पनि त्यसको एउटा तरिका हुँदो रहेछ होइन। अहिले पापाले गरेको मैले तपाईँहरूलाई देखाएँ। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँले तपाईँको प्रतिक्रिया राख्न सक्नुहुन्छ, तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ तपाईँको कमेन्ट।
दिएको छौँ ल है। तिमीहरूले है टेक्नु हुँदैन ल है। भनी तपाईँले दिएको छौँ है। सबैले खाऊ सानो सानो।
ल अब चाहिँ अदुवा,
खायो तिमीले?
ए यसरी खानु यसरी
पापाले खानुहोस्।
ल अब चाहिँ अदुवा खानु पायो।
भयो। सानो हो, ज्यादा ठुलो होइन,
ए
पिरो होला नि त।
अब चाहिँ अदुवा खानु पायो।
मैले खाएँ ल।
आम्माम पिरो भयो। ल त तपाईँहरूलाई यसरी देखायो हामीले, यो चाहिँ मूल दैलोमा सिउरिरहेको छ हाम्रो हो। सो अब चाहिँ हामीले अदुवा खान मिल्यो। अनि अदुवा चाहिँ एउटा हाम्रो रितमा चल्ने र सिम्बोलिकल्ली भनौँ न, अब जति पनि जमिन मुनिबाट उब्जाउ हुने फलफुलहरू चाहिँ अब हामीले खान मिल्छ क्या। यसरी हामी चाहिँ तपाईँको प्रकृतिको एकदमै नजिक भएको जाति हौँ, समुदाय हौँ। हामी जे जति उब्जाउ हुन्छ प्रकृतिबाट त्यो चाहिँ पहिला हामी चढाएर कुलतिर बाहिर जगतको धनीलाई होइन, जो नेचरको क्रिएटर छ उहाँलाई हामीले पूजा गरेर हाम्रो बाजे पुर्खालाई सम्झेर हामीले पहिल्यैदेखि गर्दै आएको यो हाम्रो रीति हो। सो हामीले बाजे पुर्खालाई सम्झेर जगतको धनीलाई सम्झेर चाहिँ हामी चढाउँछौँ, अफर गर्छौँ। त्यो पछि हामीले बलबिन्ती माग्छौँ, प्रे गर्छौँ होइन। हामीले केही गल्ती गरेको छ भने हामी माफी माग्छौँ। त्यसपछि चाहिँ हामीले अब उता चाहिँ अब हामीले नयाँ फलफुल खान मिल्यो र यो अदुवा पनि खान मिल्यो। नत्र चाहिँ हामीले योभन्दा अगाडि चाहिँ हामीले जमिन मुनिको फलफुलहरू खाँदैनौँ र अदुवा पनि खाँदैनौँ, किनभने हाम्रो मान्यतामा चाहिँ यो हामीले नचढाइकन कुलपित्रमा कुलमा नचढाइकन चाहिँ हामीले खायो भने हामीलाई त्यसले पिरोल्छ, बिसाउँछ, बिमार हुन्छ भन्ने चाहिँ हाम्रो मान्यता छ। सो यो आजको यो तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँले मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। अर्को पनि यस्तै रमाइलो मनपर्ने तपाईँहरूलाई मनपर्ने भिडियो लिएर आउँछु। सो त्यतिन्जेलको लागि thanks for watching, take care, bye bye.
Bye bye.
Bye. Okay, ल सक्यो हाम्रो।